दर्शकवृन्द, आदित्य बुढा युट्युब च्यानलमा यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। आज म लिएर आएको छु म यस्तो गीत गाउँछु फिल्मको निर्माण कसरी भयो र यो फिल्मको गीत सङ्गीत तथा ट्रेलर कहिले सार्वजनिक हुँदैछ र यो फिल्म कहिले रिलिज हुँदैछ भन्ने विषयमा जानकारी गराउनेछु। पुरा भिडियोलाई हेरेर साथ दिनुहोला। निर्माता तथा निर्देशक सन्तोष सेन र सुदर्शन थापाको साझेदारीमा प्रेम गीत फिल्मको निर्माण भएको हो। प्रेम गीत फिल्ममा प्रदीप खड्का र पूजा शर्मालाई मुख्य रूपमा देख्न। प्रेम गीत फिल्मको निर्माण भइसकेपछि निर्माता सन्तोष सेन र निर्माता सुदर्शन थापाबीच मनमुटाव भएको थियो। मनमुटाव हुँदा सन्तोष सेनले प्रदीप खड्कालाई लिएर प्रेम गीत 2 को निर्माण गरे भने सुदर्शन थापाले पूजा शर्मालाई लिएर म यस्तो गीत गाउँछु फिल्मको निर्माण गरेका हुन्। सन्तोष सेनले निर्माण गरेको प्रेम गीत 2 सुपरहिट साबित भएको थियो भने सुदर्शन थापाले निर्माण गरेको फिल्म म यस्तो गीत गाउँछु सुपर डुपर हिट साबित भएको थियो। दुवैले बक्स अफिस कलेक्सनमा राम्रै कारोबार गरेपछि सन्तोष सेनले अहिले प्रेम गीत 3 निर्माण गरिरहेका छन् भने सुदर्शन थापाले म यस्तो गीत गाउँछु 2 निर्माण गरिरहेका छन्। म यस्तो गीत गाउँछु नाम कसरी सुरुवात भयो र कहाँबाट ल्याएको थियो, यसको विषयमा जानकारी गरौँ। म यस्तो गीत गाउँछु प्रेम गीतमा रहेको गीत म यस्तो गीत गाउँछुबाट सुदर्शन थापाले म यस्तो गीत गाउँछु फिल्मको निर्माण गरेका हुन्। प्रेम गीतमा रहेको म यस्तो गीत गाउँछु फिल्मको गीत एकदमै धेरै सुपरहिट र एकदमै राम्रो बहुचर्चित भएपछि सुदर्शन थापाले यो गीतबाट फिल्म निर्माण गरेका हुन्। दर्शकहरूमाझ निकै नै लोकप्रिय बनेका निर्देशक सुदर्शन थापाले राम कहानी, मेरो एउटा साथी, प्रेम गीत, सम्हालिन्छ कहिले मन, म यस्तो गीत गाउँछु जस्ता फिल्महरू सुपरहिट साबित भइसकेका छन् भने म यस्तो गीत गाउँछु 2 अहिले धमाधम छायाङ्कन भइरहेको छ।
म यस्तो गीत गाउँछुमा नायक पल शाह र नायिका पूजा शर्माको जोडीलाई दर्शकहरूले एकदमै धेरै मन पराएपछि सुदर्शन थापाले म यस्तो गीत गाउँछु 2 मा पनि नायिका पूजा शर्मा र नायक पल शाहलाई नै लिएका छन्। यसको मुख्य भूमिकामा नायक पल शाह र नायिका पूजा शर्मालाई नै देख्न पाउने भएका छौँ।
अहिलेकी महँगी नायिकाको सूचीमा पूजा शर्मा नै एक नम्बरमा परेकी छन्। पूजा शर्माले म यस्तो गीत गाउँछु 2 मा 20 लाखभन्दा माथि पारिश्रमिक लिएकी छन् भने नायक पल शाहले पनि यो फिल्मको लागि एकदमै धेरै महँगो पारिश्रमिक लिएको निर्माण युनिटले जानकारी दिएको छ। यो फिल्मको गीत सङ्गीत ट्रेलर र कहिले रिलिज हुँदैछ त अब यसको विषयमा जानकारी गरौँ। तिम्रो घरको वरिपरि गीत छायाङ्कन भइसकेको छ भने यो गीत चाँडै नै सार्वजनिक हुने यो निर्माण युनिटले जानकारी दिएको छ। यसको गीत सङ्गीत भने माघ महिनाभित्र सार्वजनिक हुने भएको छ भने यसको ट्रेलर माघको अन्तिमतिर सार्वजनिक हुने निर्माण युनिटले जानकारी दिएको छ। यो फिल्म अब यही वर्षको फागुन 24 गते देशभर रिलिज हुने भएको छ। तपाईहरू नायक पल शाह र नायिका पूजा शर्माको जोडीलाई लिएर तपाईहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्टमा आएर भन्न सक्नुहुन्छ। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हामी तपाईहरूलाई यस्तै यस्तै विभिन्न मनोरञ्जनका भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।